श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक संख्या 21 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यद यदाचरति श्रेष्ठ तत्देवेतरो जनः सयत प्रमाणम कुरुते लोकस्तदनु वर्तते। श्रेष्ठ पुरुष जे जे आचरण गर्दछ अरू व्यक्तिहरू पनि त्यस्तै नै आचरण गर्न थाल्दछन्। त्यो व्यक्तिले जे प्रमाणको रूपमा गर्छ मनुष्य समुदाय त्यसैलाई प्रमाण मानेर त्यही अनुरूप कर्म गर्न थाल्दछ। हामीले जानेर वा नजानेर कति पापहरू गरिरहेका हुन्छौँ, यसको खुलासा भगवान कृष्णले यो श्लोकमा गर्दै हुनुहुन्छ। व्यक्तिले गलत आदतहरू कहाँबाट सिक्छ? जस्तो धुम्रपान कसरी सिक्छ, मद्यपान कसरी सिक्छ, मांसाहार कसरी सिक्छ, ठग्ने, चोर्ने, हत्या, हिंसा, यी पाप कर्महरू कसरी सिक्छ, आफूलाई हानि गर्ने र अरूलाई पनि हानि गर्ने कर्महरू कहाँबाट सिक्छ, कस्ता व्यक्तिबाट प्रभावित हुन्छ भन्ने बारेमा भगवान कृष्णले हामीलाई बताउँदै हुनुहुन्छ यो श्लोकमा। हामीले देख्छौं विज्ञापन कि साहसीहरूलाई मनपर्ने फलानु चुरोट, वा डरलाई पनि जित्नु छ भने यसरी मद्यपान गर। पार्टी कल्चर भएका सम्भ्रान्त परिवारहरू, आधुनिक व्यक्तिहरू मद्यपान गर्छन् भनेर हामी देखाउँछौं। त्यसै गरी हामी के भन्छौं, सर्वश्रेष्ठ खानेकुरा यसरी बट्टामा प्याक भएर आउँछ, त्यो कुखुराको मासु होइन चिकन हो, वा त्यो बाख्राको भेडाको मासु होइन मटन हो भनेर हामी विज्ञापन गर्छौं। तिनै विज्ञापनबाट प्रेरित हुन्छौं। ती विज्ञापनहरूले हामीलाई आदत बनाइदिन्छ। एउटा बच्चाको मनमा हिँडिरहेको छ बच्चा 6, 7, 8 वर्षको, उसले बोर्ड हेर्छ, देख्छ कि साहसी बन्नुपर्छ, साहसीको लागि के चुरोट, ठुलो बन्नुपर्छ, स्मार्ट बन्नुपर्छ, बडो सबैले हेर्दाखेरि मनपर्ने बन्नुपर्छ, पत्रपत्रिकामा आउने बन्नुपर्छ, त्यसको लागि के मद्यपान। त्यसैगरी स्वस्थ बन्नुपर्छ, टन्न आफ्नो जिउरोलाई भर्नुपर्छ, त्यसको लागि के मांसाहार। के देख्छौँ हामीले? यिनै यिनै कुराहरूबाट त्यो बच्चा सिक्छ र बिस्तारै उसले आफ्नो जीवनमा थाहा नपाइकन पाप कर्म गर्न थाल्छ। त्यसरी पाप गरेको भन्ने पनि थाहा हुँदैन उसलाई। धुम्रपान, मद्यपान, मांसाहार यिनीहरूले जीवनलाई कुन अँध्यारो खाल्डोमा जाकिरहेका छन् त्यो पनि थाहा पाउँदैन। उसको मनमा के हुन्छ, ठिक त्यसको विपरीत, ओहो यो त महान व्यक्तिहरूले गर्ने कर्म रहेछ, साहसीहरूले गर्ने, प्रभावकारी सफल व्यक्तिहरूले गर्ने, ठुल्ठुला हिरो हिरोइनहरूले, नायक नायिकाहरूले, क्रिकेटरहरूले, महान लेखिका लेखकहरूले गर्ने कार्य रहेछ भन्ने देख्छ। र त्यसपछि सँगसँगै उसले के थाहा पाउँछ, ओहो म पनि यस्तै बन्नुपर्छ, यस्तै गर्नुपर्छ। अब उसले गरेको धुम्रपान, उसले गरेको मद्यपान, उसले गरेको मांसाहार ऊ ठुला ठुला कुराभित्र लुकाउँछ, आफूलाई ठुलो बनाएर प्रदर्शित गर्छ। उसले पाप कर्म गरेको भन्नेसम्म पनि अनुभूति हुँदैन उसलाई। यी जम्मै विज्ञापनले बिस्तारै संसारको सबैभन्दा पापी व्यक्तिको स्थानमा लगेर राखिदिन्छ, निकृष्ट व्यक्तिको स्थानमा बिस्तारै लगेर राखिदिन्छ। उसलाई होस चेत पनि हुँदैन। हामी कहाँ जान सक्छौँ, समाज कतिसम्म बिग्रिन सक्छ, यो यसको प्रमाण हो। भगवान कृष्ण भन्नुहुन्छ कि हेर अर्जुन, श्रेष्ठ र आत्मज्ञानी पुरुषले जे जस्तो काम गर्दछ त्यस्तै काम अरू जनसाधारणले पनि गर्छन्। भगवान कृष्णले भन्दै हुनुहुन्छ, हेर तिमीलाई हेरेर दुई चार जनाले म पनि यस्तै हुन पाए हुन्थ्यो भन्छन् यदि भने तिमीले अब जीवनमा श्रेष्ठ आचरण ल्याउनुपर्छ। तिम्रो सोच, तिम्रो व्यवहार, तिम्रो नियत, तिम्रा कर्महरू शुद्ध, पवित्र र लोकहितका लागि हुनुपर्छ। अर्जुन, यो सन्देश सबैको लागि हो। आज हेर्नुहोस् त, कुनै एउटा अभिनेता होला, अभिनेत्री होला, थोरै पैसाको लागि उसले कस्ता कस्ता प्रचार गर्छ, उसलाई थाहा छैन त्यसको कारणले हजारौं लाखौं व्यक्तिको जीवनमा नराम्रा कर्म गर्नको लागि प्रेरणा आइरहेको होला, उसलाई थाहा छैन। र यो जम्मै पापको भागीदार त्यो व्यक्ति हुनुपर्छ। तपाईलाई कसैले नमस्कार गर्छ, तपाईलाई कसैले शिक्षक भन्छ, गुरु भन्छ, पिता भन्छ, काका भन्छ, दाई भन्छ, अभिभावक भन्छ भने तपाईले एउटा पनि गलत आचरण गर्नुभयो भने त्यो व्यक्तिले भोलि गएर हिंसा गर्यो, त्यो व्यक्तिले कसैको हत्या गर्यो, तपाईबाट सिकेर भने पाप तपाईलाई लाग्छ, त्यो व्यक्तिलाई लाग्दैन। यसै अरूको जीवनमा प्रभाव पार्ने व्यक्ति हुन पाइँदैन। मलाई याद आउँछ एकजना सन्तको जीवन कहानी। उहाँको घरमा एकजना सानो बच्चा बस्दो रहेछ। एकजना त्यो बच्चा चाहिँ एक दिन खेल्ने क्रममा बाहिर राखेको एउटा सामानसँग ठोकिन पुग्यो र उसको खुट्टामा चोट लाग्यो, बेस्केर रुन थाल्यो। उहाँ सन्तकी पत्नी गएर त्यो सामानलाई पिट्दै बच्चालाई सम्हाल्ने सम्झाउने कोसिस गरिछन्। हेर, मैले यसलाई पिटिदिएँ, अब तिमी नरौ, देख्यौ मैले पिटिदिएँ। सन्तले यो सबै देखेर आँखाभरि आँसु निकालेर गएर आफ्नी पत्नीलाई रोक्दै भन्नुभएछ कि हेर, कुनै दिन यो बच्चाले कसैलाई गोली हानेर मार्यो भने जेल यो बच्चा होइन, तिमी जानुपर्छ। उनी त आश्चर्यचकित भएर सोधिन्, किन? सन्तले भन्नुभयो कि बदला लिनुपर्छ भन्ने भाव तिमीले आज सिकाएकी छौ, यो पाप तिमीले हालिदिएकी हो र यो व्यक्तिले जीवनमा जे जे गर्छ त्यसको पुरै जिम्मेवारी तिम्रो टाउकोमा आउँछ। तिमीले आज यो बच्चा दौडिरहेको थियो, यो सामानले त बच्चालाई हिर्काउन पुगेको थिएन, तिमी त्यो बच्चाले नै सामानलाई हिर्काउन पुगेको थियो। त्यो सामानको गल्ती के थियो? त्यो त आफ्नो ठाउँमा बसेको थियो। निर्जीव कुरा कहाँ चल्न सक्छ र कसैलाई गएर कसरी हिर्काउन सक्छ र खुट्टामा लाग्यो भने यो दोष बच्चाको नै हो, यो सामानको होइन। तिमीले यस्तो गलत कुरा नसिकाऊ। ठिक यही भन्दै हुनुहुन्छ भगवान कृष्ण कि हेर अर्जुन, तिमी यस्तो श्रेष्ठ व्यक्तिले जस्तो जस्तो कर्म गर्छ अरूले पनि त्यसैबाट सिक्छन्। एउटा शिक्षकलाई हाम्रो समाजमा गुरु भन्ने चलन छ। कत्रो ठुलो आदरले भरिएको शब्द होला यो। अब यो शिक्षकको व्यवहार, यो शिक्षकले यदि बच्चा बच्चीलाई पढाउँदाखेरि कुनै क्रोध प्रदर्शन गर्छ भने बच्चा बच्चीले क्रोध गर्नु बडो राम्रो कुरा रहेछ, किनभने मेरो गुरु पनि क्रोध गर्नुहुन्थ्यो भन्ने बुझ्छ। यो व्यक्ति धुम्रपान गर्छ भने बच्चा बच्चीले के बुझ्छ? बच्चा बच्चीमा धुम्रपान गर्नु हो, मेरो गुरुले पनि धुम्रपान गर्छ भने त मैले गर्नु राम्रो रहेछ भन्ने बुझ्छ। मद्यपान गर्दो रहेछ भने त्यही सिक्छ। हाम्रा शिक्षकहरूलाई पनि यो धेरै ठुलो सन्देश हो, हामी सबैलाई सन्देश हो भगवान कृष्णको, कि कसैले पनि हामीबाट केही पनि कुरा प्राप्त गर्ने आकांक्षा गर्छ, आश गर्छ। समाजका दुईटा व्यक्तिलाई पनि हामी प्रभावित गर्न सक्छौँ भने हामीले तुरन्त आफ्नो आचरण बदल्नुपर्छ, सोच बदल्नुपर्छ, कर्म बदल्नुपर्छ र परम पवित्र हामी हुन थाल्नुपर्छ। अनि बल्ल नयाँ समाजको निर्माण हुन्छ, समाजमा नयाँ मानसिकता आउँछ। अरू जम्मैले भगवान भन्नुहुन्छ यस्ता पुरुषहरूले जे जे गर्छन् यसैलाई प्रमाण मानेर सबैले अनुसरण गर्छन्। किन भन्दै हुनुहुन्छ? अर्जुन धेरै ठुलो शिक्षण संस्थाबाट ग्रेजुएट हुनुभएको थियो, दीक्षित हुनुभएको थियो। द्रोणाचार्यको विद्यालयबाट, गुरुकुलबाट दीक्षित हुनुहुन्थ्यो। अर्जुनलाई सबैले मान्थे। अर्जुनले के कर्म गर्छ त्यस पछाडि सबैले हेर्छन् र अर्जुनले एउटा पनि गलत कर्म गरेर गए भने उनी जीवनभर त त्यो गलत कर्मको परिणाम, त्यसको रिजल्ट नराम्रो नआउन सक्छ, तर थाहा छैन हजारौं वर्षपछि पनि त्यसलाई दृष्टान्त मानेर व्यक्तिहरू गलत गर्न प्रेरित भइराखे भने त्यो सबै पापको भागीदार अर्जुन हुनुपर्छ। यो चक्रलाई हामीले बुझ्यौं भने तत्क्षण हाम्रो जीवनमा एउटा परिवर्तन आउनुपर्छ कि म आजदेखि नै गलत नियत राख्न छोड्छु, गलत सोच्न छोड्छु र गलत कर्म गर्न पनि म छोड्छु, गलत बोल्न पनि म छोड्छु। मबाट अरूले सिक्ने रहेछन्। पाप मबाट आज मात्रै हुने होइन, लाखौं वर्षपछि पनि त्यो पापको श्रृङ्खला चलिराख्न सक्छ। कुनै एउटा हिटलर आफ्नो पालामा मात्र व्यक्तिहरूको मनमा नराम्रो भावना उत्पादन गर्ने नेताको रूपमा चिनिएनन्। यो गलत भावना जसको हृदयमा भविष्यमा पनि उत्पन्न हुन्छ र जो जसले हिटलरबाट प्रेरणा लिन्छन्, हिटलरको कथाबाट कुनै पनि कुरा उनीहरूले सिक्छन्, बुझ्छन् र गलत कर्म गर्छन् भने त्यसमा कहीँ न कहीँ हिटलरको हात हुन्छ। अर्जुनलाई भगवानले यही कुरो सम्झाउन खोज्दै हुनुहुन्छ र अर्जुनको मार्फतबाट भगवानले हामीलाई यो कुरो सम्झाउन खोज्दै हुनुहुन्छ कि हेर, नयाँ समाज बनाउनु छ, नयाँ परिवार बनाउनु छ, नयाँ व्यक्तिको विकास गर्नु छ, नयाँ राष्ट्रको निर्माण गर्नु छ भने यहाँ भएका समाजमा रूपान्तरण ल्याउन सक्ने सोसल चेन्ज एजेन्ट्स भन्छौँ नि हामी, समाजलाई रूपान्तरण ल्याउने सामाजिक कार्यकर्ता, राजनीतिक कार्यकर्ता, शिक्षकहरू, व्यापारीहरू, नेतागणहरू, यी जम्मैले आफ्नो आचरणमा र सोचमा यो परिवर्तन बिना नयाँ युगको हामी परिकल्पना पनि गर्न सक्दैनौँ। र सबैभन्दा ठुलो कुरो, त्यो परिवर्तन ल्याउनको लागि व्यक्ति भित्रबाट आत्मरूपान्तरणबाट गुज्रिनुपर्छ। आफूभित्र त्यो आत्मरूपान्तरणको अनुभूति उसले गरेपछि बल्ल समाजमा एउटा नयाँ चेतनाको लहर जन्मिन्छ। त्यो नयाँ चेतनाको लहरबाट हजारौं हजारौं वर्षसम्म सकारात्मक पाठ व्यक्तिहरूले सिक्छन्, समाजले सिक्छ र यसबाट मात्र एउटा पुण्य कर्म, जीवन जगतको कल्याण हुन थाल्छ। यो कल्याणको जगमा, यो कल्याणको संस्कृतिमा बल्ल अध्यात्म मौलाउन सक्छ, बल्ल शान्ति मौलाउन सक्छ, आनन्दले यहाँ डेरा हाल्न सक्छ। भगवान कृष्णको यही नै सन्देश हो।